हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी कोल्ड स्टोर श्री नेसनल रेफ्रिजरेटर उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। नमुना कृषि विकास कार्यक्रम अन्तर्गत सामूहिक रूपमा कागती खेती सुरु। 1000 रोपनी जमिनमा 30,000 कागतीको चक्लाबन्दी खेती। बर्दिवास नगरपालिकाद्वारा मेयर कृषि कार्यक्रमको योजनामा काम सुरु। 75 बिघा जग्गामा सञ्चालन गरिने। प्रदेश 3 सरकारले विषादी अवशेष नियमन प्रयोगशाला स्थापना गर्ने 5 स्थानमा प्रयोगशाला स्थापनाको तयारी हुँदै। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। वालिङ नगरपालिकामा सहकारी मार्फत जग्गा चक्लाबन्दी गरेर सामूहिक रूपमा कागती खेती सुरु गरिएको छ। सरकारको नमुना कृषि विकास कार्यक्रम अन्तर्गत थुमपोखरा साना कृषि सहकारी संस्था लिमिटेड वालिङले 1000 रोपनी जमिनमा 30,000 कागतीका बिरुवा रोप्न सुरु गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले कागतीका बिरुवा रोपेर कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। वालिङ नगरपालिका वडा नम्बर 12, 13, 14 का 150 किसानको 1000 रोपनी जमिनलाई एकीकृत गरी सरकारको सहयोगमा पहिलो चरणमा कागती रोप्न सुरु गरिएको हो। कागतीसँगै तरकारी खेती पनि गर्ने सहकारीको योजना रहेको छ। जमिनको माटो परीक्षण गरेर कागती खेतीका लागि उपयुक्त भएपछि सहकारीले सुन प्रजातिको कागती लगाउन सुरु गरेको हो। उक्त परियोजनाका लागि 2.5 करोड रुपैयाँ लाग्ने सहकारीले जनाएको छ। नमुना कृषि कार्यक्रमका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको राष्ट्रिय सहकारी विकास बोर्डले 48 लाख रुपैयाँ र गण्डकी प्रदेशको भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्रालयले 15 लाख रुपैयाँ सघाएका छन्। मुलुकमा पहिलो पटक जग्गा एकीकरण गरेर सामूहिक रूपमा खेती सुरु गरेको मन्त्री अर्यालले दावी गर्नुभएको छ। व्यक्तिगत रूपमा सानो क्षेत्रमा गरिने कृषि कर्मले उत्पादन वृद्धि नभएकाले आधुनिक मोडलमा खेती गर्नका लागि जग्गा एकीकृत गरेर खेती गर्न सुरु गरिएको मन्त्री अर्यालले बताउनु भएको छ। कागतीसँगै एभोकाडो सहित ड्रागन फ्रुट, तरकारी खेती पनि गर्ने सहकारीको योजना रहेको छ। कागती खेती फार्मलाई स्रोत केन्द्रको रूपमा विकास गर्ने सहकारीले जनाएको छ। सहकारीले बाँझो र भिरालो जमिनलाई सम्याएर आधुनिक तरिकाले कागती रोपेको छ। कागतीमा प्रतिरोपनी 5000 रुपियाँ किसानले पनि लगानी गरेको जनाएका छन्। बर्दिवास नगरपालिकाले मेयर कृषि कार्यक्रमको योजना अघि सारेको छ। बर्दिवास 6 को रातो नदी उकासको 75 बिघा जग्गामा मेयर कृषि कार्यक्रमको योजनामा काम थालिएको नगर कार्यपालिकाको कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2075-76 को नगरसभाबाट नै पारित यो योजनाभित्र हरितगृह, अन्नबाली तथा तरकारी खेती, फसल बिक्री तथा प्रदर्शन, बागवानी, चिस्यान केन्द्र, माछापालन पोखरी र तरकारी होलसेल केन्द्र सहितका लागि जग्गा छुट्याएको छ। जम्मा 75 बिघा जग्गामा सञ्चालन गरिने मेयर कृषि कार्यक्रम अन्तर्गत अन्नबाली तथा तरकारी खेतीका लागि 28 बिघा, हरितगृहका लागि 17 बिघा, पोखरी र फसल होलसेल बिक्री केन्द्रका लागि 10 बिघा, बागवानीका लागि 7 बिघा र शीतभण्डार निर्माणका लागि 2 बिघा छुट्याएको नगरपालिकाले जनाएको छ। यसबाहेक मनोरञ्जनात्मक पार्कका लागि 3 बिघा र प्रशिक्षण एवं तालिम केन्द्र र प्रशासनिक भवनका लागि 2-2 बिघा छुट्याएको छ। गत आर्थिक वर्षमै छानिएको यो योजना अन्तर्गत शीतभण्डार निर्माणको काम रु।
4 करोडको लागतमा बोलपत्र प्रक्रियाबाट सम्पन्न गरिने गरी प्रक्रिया बढाइसकिएको नगरपालिकाले जनाएको छ। अहिले मेयर कृषि कार्यक्रम विस्तृत कार्य योजना प्रस्ताव निर्माणको चरणमा रहेको नगर कार्यपालिकाले जनाएको छ। यो योजना सम्पन्न हुँदासम्म फलफूल, तरकारी, माछा र अन्नबालीमा बर्दिवास नगरपालिका पूर्ण रूपले आत्मनिर्भर हुने बताइएको छ। प्रदेश 3 सरकारले 5 स्थानमा विषादी अवशेष नियमन प्रयोगशाला स्थापना गर्ने भएको छ। प्रदेश राजधानी हेटौडाको माटो तथा मल परीक्षण प्रयोगशाला, ललितपुर, नुवाकोट, काभ्रे र चितवनको कृषि ज्ञान केन्द्रमा प्रयोगशाला स्थापना गर्न लागि हो। हेटौडाको माटो तथा मल परीक्षण प्रयोगशालामा स्थापना हुने विषादी अवशेष नियमन प्रयोगशालाको आगामी सोमबार उद्घाटन गर्ने कार्यक्रम रहेको जनाएको छ। 5 स्थानका लागि 1,79,67,000 रुपियाँको लागतमा उपकरण, प्रयोगशाला सामग्री र रसायन लगायत खरिद गरिएको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता निर्मल गदालले बताउनु भएको छ। विषादी अवशेष नियमन प्रयोगशालाले प्रति घण्टा 20 देखि 30 वटा तरकारी र फलफूलको नमुना परीक्षण गर्ने क्षमता राख्ने गदालले बताउनु भएको छ। त्यस्तै मन्त्रालयले 80,94,000 रुपियाँको माटो परीक्षण मोबाइल भ्यान खरिद गरेको छ। माटो तथा मल परीक्षण प्रयोगशालामै रहने भ्यानले प्रतिदिन 30 माटोको नमुना परीक्षण गर्नेछ। कार्ययोजना र मापदण्डको आधारमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 4वटा भेटेनरी एम्बुलेन्स पनि खरिद गरेको छ। ती एम्बुलेन्सहरू मकवानपुर, काभ्रे, प्लानचोक र ललितपुरमा रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि तथा वन विश्वविद्यालय चितवनमा राखिनेछ। 1,49,16,000 रुपियाँमा खरिद गरिएको एम्बुलेन्सले एक घण्टामा 2वटासम्म गाई वा भैँसी वा 5वटासम्म बाख्रा बोक्न सक्ने मन्त्रालयले जनाएको छ। साथै प्रदेशका 5 स्थानीय तहमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले माटो परीक्षण प्रयोगशाला स्थापना गर्ने भएको छ। 5 स्थानको प्रयोगशालाका लागि 1,59,79,000 रुपियाँको उपकरण, रसायन र सामग्री खरिद गरेको मन्त्रालयले जनाएको छ। प्रयोगशालाहरू मकवानपुरको मकवानपुर गढी र धादिङको सिद्धलेक गाउँपालिका तथा काभ्रेपलाञ्चोकको पाँचखाल, चितवनको खैरेनी र नुवाकोटको विदुर नगरपालिकामा स्थापना हुनेछन्। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक, किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले सूर्यमुखीको खेती सम्बन्धी जानकारी गराउँदैछौँ। सूर्यमुखी हाम्रो देशमा वर्षे तथा वसन्ते मौसममा लगाउन सकिन्छ, तर बिउ रोप्ने उपयुक्त समयको भने छनौट गर्नुपर्दछ। वर्षे खेतीको लागि जेठको तेस्रो चौथो हप्ता तथा वसन्ते मौसमको लागि फागुनको तेस्रो चौथो हप्ता लगाउनु पर्दछ। बिउ राख्नु अघि पछि गर्दा प्रतिकूल मौसमले असर गर्दछ। नेपालमा यो बाली धेरैजसो वसन्ते मौसममा लगाइन्छ र यसको लोकप्रियता बढ्दै गएको छ। वर्षे मौसममा लगाउँदा रोग किराको आक्रमण पनि बढी हुने गर्दछ। यो बालीको बिउमा 45 देखि 50% सम्म उच्च गुणस्तरको तेल पाइन्छ। यसको तेलले रगतमा भएको कोलेस्ट्रोललाई नियन्त्रण गर्ने भएकाले हृदय रोग तथा मधुमेहका रोगीहरूका लागि लाभकारी मानिन्छ। तेल हल्का पहेँलो, बासना आउने र सबै किसिमको पकवानमा प्रयोगमा ल्याइन्छ। विदेशबाट ल्याइएको सूर्यमुखी तेल बजारमा प्रशस्त नै बिक्री भइरहेको छ। दोमट माटो यस बालीको लागि उत्तम मानिन्छ। माटोको पिएच मान 6.5 देखि 8.5 सम्म उपयुक्त मानिन्छ। यो बालीको लागि पानी जम्न दिनु हुँदैन। सूर्यमुखी बालीको लागि राम उम्रने र बेर्ना हुर्कने समयमा चिसोपन चाहिए पनि त्यसपछि फूल फुल्ने र पाक्ने समयमा गर्मी हावापानी नै चाहिन्छ। फूल खेल्ने बेलामा वर्षा भएमा बिउ र तेल दुवैको उत्पादनमा ह्रास आउँदछ। राम्रो खेतीको लागि तापक्रम 20 देखि 35 डिग्री सेन्टिग्रेडसम्म हुनुपर्दछ। सूर्यमुखी बिउ छरेको 60 दिनसम्म बाली झारमुक्त हुनुपर्दछ। बोट घुँडा घुँडा अग्लो भएको बेला गोडमेल अवश्य पनि गर्नुपर्दछ र उकेरा लगाउनु पर्दछ, जसले गर्दा पछि बोट फुल फुल्ने समयमा ढल्न नपाओस्। झार नियन्त्रणको लागि विषादी छर्नु पर्दा बिउ छरेको 3 दिनभित्र झारनाशक विषादी छर्नु पर्दछ। त्यस पश्चात पनि पुनः झारको प्रकोप बढी भएमा हातले उखलेर वा मेसिन प्रयोग गर्ने सल्लाह दिन सकिन्छ। वसन्ते मौसममा लगाएको सूर्यमुखीमा आवश्यकता अनुसार सिँचाइ गर्नुपर्दछ। चिस्यान कम भएमा बिउ छर्नुभन्दा अगाडि सिँचाइ गरी बिउ एक रूपले उम्रने वातावरण मिलाउनु पर्दछ। यसबाहेक बिरुवा 4 देखि 5 पात भएको बेला, फूल फुल्ने भन्दा अगाडि र दाना लाग्ने बेलामा सिँचाइ दिन आवश्यक हुन्छ। साधारणतया वर्षे मौसममा लगाएको बालीमा भने सिँचाइ चाहिँदैन, तर पनि पानी नपरेमा फूल फुल्ने बेलामा एकपटक सिँचाइ दिनु आवश्यक हुन्छ। सूर्यमुखी खेती गर्दा मिश्रित बाली प्रणाली अपनाउँदा जलवायु परिवर्तनको सामना भएको हुन्छ। उखु खेतीमा सूर्यमुखी, मकैसँग मिश्रित खेती आदि गर्दा तापक्रममा सन्तुलन, चिस्यानको संरक्षण आदि भएको हुन्छ। सूर्यमुखी टिपेका फूलका टाउकाहरू घाममा राम्ररी सुकाउनु पर्दछ र टाउको बीच भागमा लट्ठीले बिस्तारै चुट्दै दाना निकाल्नु पर्दछ। व्यावसायिक खेती गर्दा दाना चुट्न थ्रेसर मेसिन प्रयोग गर्न सकिन्छ। तेल निकाल्नु पर्दा वा बिउ भण्डारण गर्नुपर्दा चिस्यान 105 भन्दा बढी हुनु हुँदैन। यसका लागि दानालाई घाममा राम्ररी सुकाउनु पर्दछ। सूर्यमुखीको टाउको फूलको चाक्लो भागको तल भाग जब खैरो पहेँलो हुन्छ, त्यसको टिप्ने बेला भयो भनेर बुझ्नु पर्दछ। त्यसबेला टाउको चिस्यान 20 हुन्छ। सबै टाउको एकै पटक पाक्दैन र 2-3 पटक गरी टिप्नु पर्दछ। सूर्यमुखी फूलमा पतेरो किरा र सुर्ती तथा चना बालीमा लाग्ने लाभ्रे किराले फूल तथा दाना खाएर क्षति पुर्याउँदछ। पतेरोले बिउमा भरिन लागेको दुध चुसी दाना फुस्रो बनाउँदछ भने लाभ्रेहरूले सिँगै दाना नै खाएर फूलको थुङ्गा खाली बनाउँदछन्। यी किराहरूको रोकथामका लागि मोनोक्राफ्टोफस 1 मिली प्रति लिटर पानीमा घोली फूलको वरिपरि भिज्ने गरी छर्नु पर्दछ। यो बालीमा धेरै प्रकारका लाभ्रेहरूले पात खाई नोक्सान पुर्याउँदछन्। यसबाहेक लाही र फड्के किराले पनि रस चुसेर डढेको जस्तो बनाउँदछन्। यसको रोकथामका लागि मोनोक्राफ्टोफस 1 मिली प्रति लिटर पानीमा घोली 10 देखि 15 दिनको फरकमा दुई पटक बोट भिज्ने गरी छर्नु पर्दछ। सूर्यमुखी बालीलाई मलखादको राम्रो व्यवस्था गर्नुपर्दछ। साधारणतया प्रति कट्टा डिएपी 4.5 केजी, युरिया 5.6 केजी र पोटास 2.5 केजी चाहिन्छ। गोबर मल वा कम्पोस्ट मल प्रयोग गरेमा युरियाको मात्रा घटाउन सकिन्छ, तर हाइब्रिड जात लगाएमा माथि भनेको परिणाममा केही थप गर्नुपर्दछ। सूर्यमुखी खेतीको लागि बिउदर तथा रोपाईको दूरी बिउको मात्रा 6 देखि 7 केजी प्रति बिघा 3 देखि 4 सेमी गहिराईमा हाड दूरी 60 सेमी र बिरुवादेखि बिरुवा बीचको दूरी 20 देखि 25 सेमी हुनुपर्दछ। बिउबाट सर्ने रोगहरू नलागोस् भनेर रोगनाशक औषधि थिरम र बेबिस्टेन 3 ग्राम प्रति केजी बिउको दरले उपचार गरेको हुनुपर्दछ। त्यसपछि बिउ छर्ने बेलामा बिउलाई 12 घण्टा पानीमा भिजाउने र छायामा 3 देखि 4 घण्टा सुकाउने गर्यो भने बिउ चाँडै उम्रन्छ। बाली भर्खरै भित्राएको नयाँ बिउ प्रयोग गर्नु हुँदैन। हालसम्म हाम्रै देशमा अनुसन्धान भई कुनै पनि जातहरू सिफारिस गरिसकिएको छैन। तथापि कृषकहरूले बाहिरबाट आएकै बिउ स्रोतबाट लगाइएको प्रचलित जातहरू हुन् पेरेडेमिक मोडर्न। अन्य केही हाइब्रिड जातहरू पनि लगाइन्छन्, जसको उत्पादन अन्य उन्नत जातभन्दा बढी हुन्छ, तर हाइब्रिड लगाउँदा आफ्नै बालीबाट बिउ राख्न सकिँदैन। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।